हो भन्ने विषयमा बोल्न चाहन्छु। प्रोफेसिस र प्रोफेटिक के हो भन्ने विषयमा आज धेरै ठाउँमा यो विषयमा खोज, अनुसन्धान र रिसर्च भइरहेको छ। न त यो वैज्ञानिक रिसर्चले पत्ता लगाउन सक्यो, न चाहिँ हाम्रो जेनरल अन्डरस्ट्यान्डिङले। त्यसै कारणले आज म दर्शन के हो अनि कसरी दर्शनलाई एक्टिभेट गर्ने भन्ने विषयमा तपाईहरुलाई बताउनेछु। सर्वप्रथम अलिकति कन्सेप्टलाई म क्लियर बनाउन चाहन्छु। दर्शन पाउनु र दर्शन प्रयोग गर्नु अगाडिको जीवनलाई हामी हेर्छौँ भने जति पनि आगमवक्ताहरू देख्छौँ, जति पनि आगमवक्ताहरूको बोलावट भएको हामी देख्छौँ, उहाँहरूको जीवनमा एउटा समस्या देखिन्छ। जस्तै हामी सामुएल आगमवक्ताको जीवनमा हेर्छौँ भने उसको जीवनमा आफ्नो आमा बुवाबाट टाढा बसेर मन्दिरको सेवा गरेको हामी पाउँछौँ। त्यो बाल्यकालमा आमा बुवासँग नभएर पुजारीसँग रहँदाको त्यो जीवनलाई हामी हेर्छौँ। नेचुरल्ली जस्तो किसिमको आवश्यकताहरू हुन्छ त्यो कुराहरू आमा बुवाले पुरा गरिदिन्छन् बाल्यकालमा, त्यो कुरा ऊ आफै नै पुरा गर्नुपर्ने थियो। त्यहाँनिर प्रधान पूजा, त्यहाँ पुजारी हुनुहुन्थ्यो, उहाँले एक किसिमले स्कुलिङ गरेको र शुद्ध जीवन जिउनलाई अनुशासित बनाएको हामी देख्छौँ। अब यतापट्टि अरू आगमवक्ताहरू हेर्छौँ भने जोसँग परमेश्वर बोल्नुभयो, विशेष गरी मोशाको जीवनमा हेर्छौँ भने उसको जीवनमा ठुलो किसिमको घटनाहरू हामी देख्छौँ। उहाँको जीवनमा विशेष गरी एक प्रकारको गल्ती तथा मिस्टेक्सहरू दोहोऱ्याइ पठाएको अनि त्यस प्रकारले उहाँ कुनै ठाउँमा उहाँ भेडा चराउँदै हुनुहुन्थ्यो अनि भेडा चराइरहेको अवस्थामा नै त्यहाँनिर परमेश्वरले दर्शन खोल्नु भएको देखिन्छ। अनि त्यो दर्शन पाउनको निम्ति मोशाले धेरै कोसिस गर्यो होला, तर 40 वर्षको उमेरमा नै उसले दर्शन त परमेश्वरको निम्ति बोलावट महसुस गर्यो। वास्तवमा दर्शन र आगमवाणी के हो भन्दाखेरि यो सिधै परमेश्वरबाट आएको वचन हो। जस्तो हामीले यसमा नयाँ करारमा यस प्रकारले एक्सप्लेन गर्यो, उजाड स्थानमा कराउनेको स्वर परमप्रभुको मार्ग तयार गर। अनि यहाँनिर यूहन्नाको जीवन एउटा दर्शी जीवन अथवा आगमवक्ताको जीवन हामी देख्न सक्छौँ, किनभने उसको जीवनमा परमप्रभुको मार्ग तयार बनाउने एउटा स्वर थियो। त्यो कराउने स्वर, त्यो स्वर नै आगमवाणी थियो। त्यसकारण आगमवाणी चाहिँ त्यो कुरा हो जो आगमवक्ताको मुखबाट बोलेको हुन्छ। अनि आगमवाणी चाहिँ त्यो चिज हो जो परमेश्वरले आफ्नो दासहरूबाट प्रकट गर्नुहुन्छ। विशेष गरी आगमवाणी परमेश्वरको दासहरूले बोल्ने विशेष वाक्यहरू, विशेष अनुच्छेदहरू हो जहाँनिर परमेश्वरको सन्देश हुन्छ। अनि यहाँनिर आगमवक्ताहरू दुई प्रकारको देख्न सक्छौँ, एउटा मेजर आगमवक्ता, एउटा माइनर आगमवक्ता, जसले परमेश्वर येशू केन्द्रित रहेर आगमवाणीहरू गरेका थिए। त्यो आगमवाणीहरूलाई हामी हेर्छौँ भने त्यो आगमवाणी गरेको कारणले उहाँहरू मेजर आगमवक्ता कहलाउनु हो, जसको लागि चाहिँ नि ठुलो इज्जत एउटा को दृष्टिकोणले हामी हेर्न सक्छौँ। दानियल आगमवक्ता, यशायाह आगमवक्ताले गरेको महत्त्वपूर्ण आगमवाणीहरू ख्रीष्ट केन्द्रित रहेको कारणले उहाँहरूलाई ठुलो आगमवक्ता भनेर पनि हामी भन्न सक्छौँ। भने यतापट्टि चाहिँ कन्टेम्पोरेरी इस्युजहरूलाई सम्बोधन गरेर समकालीन विषयवस्तुहरूसँग रहिकन आगमबानी गर्ने आगमवक्ताहरू जो हुनुहुन्थ्यो, योना, हौसे, जकारिया, मलाखी, उहाँहरू विशेष गरी चाहिँ माइनर अगमवक्ताको रूपमा स्थापित थिए। अब हेरौँ दर्शन के हो त। पुरानो करारमा यस प्रकारले व्याख्या गरेको छ कि म दर्शन नबोली बस्न सक्दिनँ, किनभने दर्शन एउटा हड्डीभित्रको जलन हो, यदि बोलेन भने उसलाई पोल्छ। त्यसकारण कुनै व्यक्तिको जीवनमा एउटा रेमा अफ स्पिरिटले पकडेपछि उहाँको जीवनमा त्यो नबोली सुख हुँदैन। अनि उहाँ जुन प्रकारले कराएर, चिच्याएर अथवा चेतावनी स्वरूप जुन जुन ढङ्गले बोल्नुहुन्थ्यो, अनि त्यो आगमबानीहरू नै आगमबानी त्यो समाजको लागि ख्रिस्टको विषयमा लिएर र अन्य कुराहरूको आगमबानी हुन्थ्यो। आज त्यो आगमबानीहरू बोलेको कारणले उहाँहरू आगमवक्ता कहलाउनुभयो। अब त्यो आगमबानीहरू कसरी प्राप्त गर्न सक्यो त? पहिलो नम्बरमा चाहिँ आगमबानी प्राप्त गर्ने सिक्ने भन्दा पनि माग्ने कुरा इम्पोर्टेन्ट देखिन्छ। जस्तै हामी सामान्य ढङ्गले कुनै पाठहरू घोकेर सिकिन्छ, तर आगमबानी चाहिँ घोक्ने पाठ नभएको कारणले परमेश्वरसँग प्रार्थना गरेर माग्ने कुराहरू देखिन्छ। जस्तो हामी उदाहरणमा हेर्छौँ भने पुरानो समयमा धेरै आगमवक्ताहरू थियो जसले अफिस अफ प्रोफेट मार्फतबाट विभिन्न किसिमको प्रोफेटिक स्किलहरू सिकेको थियो। अनि त्यो प्रोफेटिक सिपहरू, त्यो एबिलिटिजहरूको बारेमा राम्रो ज्ञान थियो, तर प्रोफेसाइ गर्न सकेनन्। उहाँहरू अनुशासित जीवन जिउने अनि खानपानमा ध्यान दिने हर प्रकारको कोसिसहरू गर्नु उठाउनुभयो, तर आगमबानी चाहिँ सिक्न सकेनन्। अनि आगमबानी जसरी जुन प्रकारले एउटा सिलेबस करिकुलम बनाएर एउटा गाइडेड लर्निङको रूपमा चाहिँ सिकिराख्नु भएको थियो, त्यो अनुसारको लर्निङ एचिभमेन्ट नभएको देखिन्छ। उता गिदोनले चाहिँ आगमबानी गर्नको निम्ति त्यहाँनिर सरकारले व्यवस्था गरेको महँगो महँगो खानेकुराहरू अनि लग्जरियस पिउने कुराहरू, त्यो मद्यपान खाने पिउने, त्यो राजकीय खानदान खाने त्यो चाहिँ नि जुन आहारको व्यवस्था गरेको थियो सरकारले, त्यो कुराहरू फर्काएर सादा खाना, साग खाने साग चाहिँ मगाएको देखिन्छ। र उहाँको आगमबानी एकदमै साफ, एकदमै धारिलो, तेज भएको देखिन्छ। अब कुरा गरौँ प्रोफेटिक स्किलको बारेमा। आगमवक्ताले जुन कुराहरू देखेको हुन्छन् त्यो विशेष गरी कि चाहिँ परमेश्वरबाट सुनेको हुनुपर्दछ, अनि कि चाहिँ नि परमेश्वरले देखाउनु भएको त्यो हेरेको हुनुपर्ने हुन्छ। त्यस कारणले हामीले हाम्रो आँखाहरू तयार राख्नुपर्छ ताकि परमेश्वरले देखाउनु भएको कुराहरू हामी हेर्न सकौँ। अनि हामीले आफ्नो कानहरू तयार गर्नुपर्छ ताकि परमेश्वरले सुनाउनु भएको त्यो कुराहरू हामी सुन्न सकौँ। जब हामी परमेश्वरले बोल्नुभएको कुराहरू सुन्छौँ र परमेश्वरले देखाउनु भएको त्यो दर्शनहरू देख्छौँ भने त्यही देखेको दर्शन र सुनेको त्यो आवाजहरूलाई हामी कम्युनिटीमा, व्यक्तिमा, मण्डलीमा, राष्ट्रमा सुधारको निम्ति, चेतावनीको निम्ति र प्रकाशको निम्ति आगमबानी गर्छौँ। अब आगमबानी बोल्ने व्यक्तिहरू कस कस प्रकारले कुन कुन स्रोतबाट आगमवाणीहरू लिन्छन् त भन्ने विषयमा ध्यान दिनेछौँ। पहिलो नम्बरमा उहाँहरूले सपनाको दर्शनलाई आधार बनाउनुहुन्छ। जति पनि आगमवक्ताहरू थिए उहाँहरूले सपना दर्शन राम्रोसँग अध्ययन गर्नुहुन्थ्यो। सपनामा उहाँहरूलाई परमेश्वरले आएर बोल्नुहुन्थ्यो अनि त्यही कुरा उहाँहरूले मानिसको बीचमा बताउनुहुन्थ्यो। जसरी हामी हेर्छौँ योसेफको जीवनमा जुन प्रकारको सपना देख्नुभएको थियो त्यो दर्शनको बारेमा जसै उहाँले बताउनुभयो त्यो कुरा चाहिँ आगमवाणी भयो। अब त्यसपछि अब सपना दर्शन पछाडि अर्को एउटा प्रमुख दर्शन छ, हृदयको दर्शन। जुन कुरा परमेश्वरले हृदयमा बोल्नुहुन्छ अनि त्यो हृदयको जो दर्शनलाई चाहिँ हामीले पर्सिभ गरेको हृदयको दर्शनलाई हामीले त्यसलाई बताउने काम गर्छौँ। त्यो प्रकारको दोस्रो प्रकारको स्रोत त्यस्तो प्रकारको स्रोतबाट प्राप्त गर्न सक्छौँ। अर्को हामी आगमवाणी बोल्दाखेरि महसुस गर्छौँ, जसै आगमवक्ताले कसैको बारेमा प्रोफेसाइज गरिरहेको हुन्छ त्यो बेलामा त्यो व्यक्तिको जीवनमा भएको त्यो बन्धनहरूलाई हाम्रो शरीरमा चाहिँ त्यो बन्धनहरू सर्दछ। त्यस कारणले उहाँको जिउमा यस्तो भागमा यो एरियामा यस प्रकारको बिमारी बन्नुभएको हो, उहाँको जीवनमा यस्तो खालको समस्या रहेछ, उहाँको मनमा यस्तो किसिमको कुराहरू खेल्दो रहेछ, उहाँको दिमागमा यस प्रकारको दुष्ट आत्माले चलाउने रहेछ भन्ने कुराहरू प्रोफेसाइ गरिपठाएको हामी देख्छौँ। अर्को हृदयको दर्शन पछाडि चाहिँ आवाजको दर्शन। परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुभएको कारणले परमेश्वरले बोलेको कुराहरू प्रत्यक्ष मानिसहरूले सुन्ने गर्दछ अनि त्यही कुराहरू कम्युनिटीमा, चर्चमा अनि व्यक्तिलाई प्रोफेटिक तरिकाले उहाँले बताउनुहुन्छ। अब अर्को दर्शन छ चाहिँ नि प्रकाशको दर्शन। प्रकाशको दर्शन चाहिँ परमेश्वर हर समयमा हर व्यक्तिसँग बोलिरहेको हुन्छ, हर माध्यमबाट। अनि त्यो माध्यमबाट बोलिएको कारणले गर्दाखेरि गहिरो रूपमा आत्मिकी जागृतिमा रहेको व्यक्ति, परमेश्वरको उपस्थितिमा रहने व्यक्तिले परमेश्वरले बोल्दै गरेको कुराहरू, देखाउँदै गरेको कुराहरू प्रकाश खुलाउन सक्नुहुन्छ। उहाँहरूले पर्सिभ गरेको न्युज आर्टिकलको मार्फतबाट होस् कि उहाँहरूले देख्नुभएको प्रत्यक्ष दृश्यहरूको मार्फतबाट होस् कि अथवा साइन वन्डर्स र मिराकल्सको आधारमा उहाँहरूले परमेश्वरले यस प्रकारले बताउनु भएको छ भन्ने कुराहरू इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। यसैले प्रकाश, आगमवाणीको प्रकाश भनेर भन्न सक्छौँ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ हायर लेभलको प्रोफेटिक हो। यसमा चाहिँ मस्ट एकुरेट प्रोफेटिक भनेर पनि हामी भन्न सक्छौँ। प्रत्यक्ष दर्शन, जसरी हामी भिजुअल मुभिजहरू हेर्छौँ त्यस प्रकारले अक्षरहरू, फोन नम्बरहरू, मोबाइल नम्बर्सहरू, नामहरू त्यो आँखामा फिल्मको तवरले घुमिरहेको हुन्छ अनि त्यही कुराहरू देखेको आधारमा आगमवक्ताहरूले आर्टिकुलेट गरेर बताउनुहुन्छ। यति नम्बर, यति सी, अनि त्यसपछि हृदयको दर्शनले यसमा यस्तो हुन लागेको हो भनेर बताउनुहुन्छ। तब कानमा आवाज आउँछ। त्यस प्रकारले आगमवाणी यस प्रकारले गर्न सकिन्छ। अब आगमवाणीको विभिन्न पक्षहरू। आगमवाणी गर्नुभन्दा अगाडि कस प्रकारले जीवन जिउनुपर्छ, हामीले खानेकुराहरूमा ध्यान दिनुपर्ने देखियो। शुद्ध खानेकुरा खानाले, विशेष गरी साग अनि ले चाहिँ नि एकदमै राम्रो मस्ट एकुरेट प्रोफेटिक भिजन चाहिँ हामी पाउन सक्छौँ। जस्तै गिदोनको जीवनमा हेर्छौँ भने त्यो चाहिँ महँगो खानेकुराहरूभन्दा साग खाएको कारणले त्यो एकुरेट प्रोफेसी गरेको हामी देख्न सक्छौँ।
खानेकुरामा पनि हामी ध्यान दिनुपर्ने कारण जब हामी हृदयबाट कुनै कुरा खान्छौँ भने हामी हृदयबाट परमेश्वरलाई धन्यवाद दिन्छौँ, हाम्रो आत्मा सन्तुष्टिको लेभल हायर हुन्छ। हामीले दर्शन प्राप्त गर्नको निम्ति हामी त्यो लेभलमा रहनु जरुरी छ, फोकसको त्यो लेभलमा जुन हाम्रो स्ट्रेसलाई चाहिँ जेरो लेभलमा झार्न सकौँ, हाम्रो एन्जाइटीलाई चाहिँ न्युट्रलाइज गर्न सकौँ, हाम्रो सम्बन्ध परमेश्वरसँग मात्र रहन सकेको होस्। अर्को दोस्रो पक्ष होली कम्युनियन, होली मास, जब त्यहाँनिर विश्वासीको बिचमा आगमवाणी गर्न सकिन्छ, तर त्यही आगमवाणीहरू चाहिँ सेकुलर मानिसहरू अन्य व्यक्तिहरूको माझमा गर्न गाह्रो हुन्छ। किनभने जति पनि आगमवक्ताहरूले आगमवाणी गरेको हुन्छ उहाँहरूलाई अझै क्लियर दर्शनहरू खुलेको हामी देख्छौँ। जसै पनि हामी येशू ख्रीष्टको जीवनमा हेर्छौँ भने प्रभु येशू ख्रीष्ट स्वयंले बताउनु भएको कुराहरू यस्तो छ कि त्यहाँनिर धेरै आश्चर्य कर्महरू हुन सक्थ्यो तर हुन सकेनन्, किनभने मानिसहरूको हृदयमा अविश्वास थियो। अनि विश्वासीहरूको जीवनमा त्यो प्रकारको प्रेरणा अनि पवित्र आत्मा हुनुहुन्छ, अनि त्यो पवित्र आत्माको प्रेरणामा आगमवाणी गर्न अलि सजिलो हुन्छ। त्यस कारणले गर्दा यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अब सिद्धता बिना चाहिँ परमेश्वरलाई देख्न सक्दैन भन्ने वचनलाई हामी हेर्छौँ। मत्ती 8:5-8 पदतिर हामी हेर्छौँ भने शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछन् भन्ने कुराहरू छ। हाम्रो हृदयलाई चाहिँ सफा राख्नु पर्यो। हाम्रो जीवनमा spirit of lust, spirit of perversion, spirit of anxiety, विभिन्न किसिमको तनावहरू कारणले हृदयमा त्यस प्रकारको प्रेसरको कारणले गर्दा हामी आगमवाणी देख्न सक्दैनौँ। अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो कि आगमवाणी गर्दाखेरि हाम्रो दैनिक जीवन कसरी जिरहेका छौँ। जति पनि मानिसहरूको अनुभव छ उहाँहरूको जीवनमा व्यभिचारको कारणले र अन्य कारणले त्यो पाएको दर्शन गुमाएको उदाहरणहरू छ। त्यसकारण एकचोटि दर्शन पाइसकेपछि पनि उहाँले शुद्ध जीवन जिउनुपर्ने, पवित्र जीवन जिउनुपर्ने र धार्मिक जीवन जिउनुपर्ने देखिन्छ। हुन्छ, धन्यवाद छ। फेरि पनि अर्को भिडियो कसरी आगमवाणी गर्ने भन्ने विषयमा तपाईँहरूको माझमा ल्याएर आउनेछौँ। तबसम्मको लागि जय मसीह।